गण्डकी प्रदेशस्तरीय भूतपूर्व सैनिक सम्मेलन 2077। नेपाली सेनामा हिजोका बहालवाला आजका भूतपूर्व र आजका बहालवाला भोलिका भूतपूर्व भन्ने कथन र सत्यता रहिआएको छ। यही सत्यतालाई मनन गरी नेपाली सेनामा विभिन्न कारणले स्थगित भएको भूतपूर्व सैनिक सम्मेलन विक्रम सम्वत 2070 सालबाट पुनः सञ्चालन गरेको छ। यसैको निरन्तरताको रूपमा यस वर्षको भूतपूर्व सम्मेलन माघ 28 गते गण्डकी प्रदेश अन्तर्गत पश्चिम पृतना हेडक्वार्टर विजयपुर ब्यारेकमा भूतपूर्व सैनिक सम्मेलन 2077 सम्पन्न भएको छ। शिक्षा, स्वास्थ्य सुविधा र स्वरोजगार, आत्मसम्मान तथा समृद्धिको आधार आदर्श वाक्य रहेको भूतपूर्व सैनिक सम्मेलनमा प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले दीप प्रज्वलन गरी कार्यक्रमको सुरुवात गर्नुभई सम्मेलनमा सहभागीलाई सम्बोधन समेत गर्नुभएको थियो।
शिक्षा, स्वास्थ्य, सुविधा र रोजगार, आत्मसम्मान तथा समृद्धिको आधार भन्ने मूल नाराका साथ सुरु भएको आजको यस सम्मेलनमा तपाईहरूको उत्साहजनक उपस्थितिबाट हामी सेवारत सैनिकहरू तथा भूपू सैनिक बीचको आत्मीय सम्बन्धलाई थप प्रगाढ बनाउँदै लैजाने मैले अपेक्षा राखेको छु। पुनर्मिलनको अवसर हो। यसले अपनत्व, भातृत्व र आपसी सद्भाव बढाउन थप ऊर्जा प्रदान गरेको छ। यो सम्मेलन हाम्रा आगामी कल्याणकारी योजनाहरूलाई थप सेवामुखी, सहज बनाई तपाईहरूको घर दैलोसम्म पुर्याउन सहयोगी सिद्ध एवं परिणाममुखी हुने विश्वास राख्दै भविष्यमा तपाईँ हामी सबैलाई दृढ र एकताबद्ध रहन प्रेरणा मिलोस् भन्ने सदिच्छा व्यक्त गर्न चाहन्छु।
विगतका वर्षहरूमा मुख्य शिविरबाट मात्र कार्यक्रम सञ्चालन हुने गरेकोमा यस वर्ष कोभिड-19 को विश्व महामारीले गर्दा विभिन्न सहायक शिविरहरू पनि सञ्चालन गरिएको थियो, जसमा लमजुङ, तनहुँ, स्याङ्जा, गोर्खा, म्याग्दी, बागलुङ र पर्वतस्थित नेपाली सेनाका युनिट र सब युनिटहरूमा सहायक शिविरहरू सञ्चालन गरिएको थियो, जहाँ मुख्य शिविरमा सञ्चालन गरिएका गतिविधिहरू लाइभ टेलिकास्टबाट प्रसारण गरिएको थियो। सो कार्यक्रममा प्रधान सेनापति महारथी श्री थापाले ज्येष्ठ भूतपूर्व सैनिक तथा ज्येष्ठ एकल महिलालाई सम्मान तथा अभिनन्दन गर्नुभएको थियो भने लघुवित्त एवं महिला उद्यमशीलता कार्यक्रम मार्फत कर्जा लिनुभई विभिन्न उद्यम व्यवसाय सञ्चालन गर्नुभएका उत्कृष्ट उद्यमीहरूलाई पुरस्कार समेत प्रदान गर्नुभएको थियो। आफूले पाएको यस्ता कर्जाबाट आफू र आफ्नो परिवारको जीवनस्तर उकास्ने कार्यमा सहयोग पुगेको भन्दै आफ्नो श्रीमान नेपाली सेनामा भएर आफू खुसी भएको व्यक्त गर्नुहुँदै यसो भन्नुहुन्छ।
आफ्नो पहिला सरहरू यस्तो आर्मीमा जागिर खानुभयो, उहाँहरूले दुःख गरेकै भएर आज हामीले यो ऋण पायौँ भन्ने खुसी लागेको छ। अब यस्तै गर्दै जानु सबैलाई, अब त्यस्तो गर्न हुने उनी गर्न खोज्नेलाई हजुरले यसरी ऋण दिनुभयो भने अब बिचरा अब आफूले गर्न खोज्नेलाई त ऋण दिएपछि सहुलियत हुने भयो नि त, थोरै ब्याजमा ऋण पाए उनीहरूले। त्यस्तो गरेपछि अब सबैको जोस जाँगर अब यसरी गरौँ गरौँ जस्तो लाग्ने भयो, यताउता गर्दाखेरि अब राम्रो हुने भयो भन्ने।
यसैगरी प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले नेपाली सेनामा आफ्ना 4 जना भन्दा बढी सन्ततिहरूलाई सेवा गर्न प्रेरित गर्नुहुने 13 जना आमा बुबाहरूलाई सम्मान गर्नुभएको थियो। साथै उहाँले बहालवाला तथा भूतपूर्व सैनिक र तिनका परिवार मध्येबाट फरक क्षमता भएका व्यक्तिहरूलाई व्हीलचेयर वितरण गर्नुका साथै कल्याणकारी कार्यक्रम मार्फत स्वरोजगार बनाई नेपाली सेना कल्याणकारी बोर्डले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कसँगको सहकार्यमा सञ्चालन गर्दै आएको लघुवित्त तथा महिला उद्यमशीलता कर्जा लिनेहरूलाई चेक हस्तान्तरण गर्नुभएको थियो। यस्तै आफ्ना 4 जना छोराहरू नेपाली सेनामा भएको खुसी यसरी व्यक्त गर्नुहुन्छ आमा उजेली पन्त।
चार भाइ छोरा नेपाली आर्मी हुनाले भुवा निस्किए छोराहरू। चार भाइ छोरा घरैमा छन्, चार भाइ छोरामा। अनि त्यहाँ जेठो छोरो साथमा आए। अनि एउटा छोरो त्यहीँ खैरेनीमा छ। मलाई यहाँ आउँदा खुसी लाग्यो, रमाइलो लाग्यो, सबैलाई हेर्न पाएँ मैले। बुढी मान्छे भएर नि हेर्न पाइँदैन थियो, अलिअलि झपन त आएको थियो, आज हेर्न पाएँ, खुसी लाग्यो मलाई।
यसैगरी आफ्नो चारजना दाजुभाइ नेपाली सेनाबाट अवकाश पाउँदा र नेपाली सेनाले गरेको सम्मानमा यसो भन्नुहुन्छ।
यहाँ हजुरले यो भूपू सम्मेलन हुँदाखेरिमा म सब त्यहाँ थाहा भयो कि आमाको सम्मान गर्ने अरे र आमाको सम्मान हुन्छ अरे भन्दाखेरिमा हाम्रो परिवारै धेरै खुसी भयो। किनकि मलाई जसरी मेरो आमाले 10 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर हुर्काएर बढाएर अहिले यहाँसम्म आएर हजुरहरूसम्म इन्टरभ्यू दिन पाएको छु र मेरो आमालाई मैले यहाँसम्म लिएर आउन पाएँ। जब आमाले जसरी मलाई चाहिँ दुध धारा खुवाएर यो देशलाई लड्ने एउटा छोरो यति बलियो कर्मठ चार चारवटा छोरा नेपाल आर्मीमा देश विदेशमा गएर लड्न सक्ने कर्मठ छोरो बनाएर मेरो आमाले चाहिँ त्यति सानोदेखि दुःख गरेर मलाई हुर्काएर बढाएर यति बनाउनु भयो। आज नेपाली सेनाले मेरो आमालाई सम्मान गर्दाखेरिमा नेपाली सेनालाई म फेरि सदाभरिमा सलाम गरिरहन चाहन्छु।
सम्मेलनमा सहभागी भूतपूर्व सैनिक तथा एकल महिलाहरूलाई सल, fatigue cap, first aid box, मण्डी लगायतका सामग्री वितरण गर्नुका साथै कार्यक्रम स्थानसम्म आउने र जाने दैनिक भ्रमण भत्ता समेत वितरण गरिएको थियो। नेपाली सेनाले आयोजना गरेको यस्ता प्रकारका सम्मेलनले पुराना साथीसँग भेट्न पाउँदाको खुसी यसरी व्यक्त गर्नुहुन्छ सम्मेलनमा सहभागी भूतपूर्व सैनिकहरू।
त्यतिखेर भूपू मिलन 5 वर्षमा हुन्थ्यो। फेरि 5 वर्षमा, 5 वर्ष पुरो पुग्यो, 6 वर्षमा फेरि बोलाउँथ्यो त्यतिखेर। अनि बोलाउँदाखेरि अब त्यतिखेर भुपूहरूलाई भात खाने खोपे थाल स्टिलको, गिलास चिया खाने, जुत्ता क्यानभेस जुत्ता, उनीको मोजा टोपी, कहिले त राम्रो ज्याकेट पनि दिन्थ्यो। यसै भन्न सक्दैन त्यो, मैले छोडेको छैन यो त पसिराखेको।
यो भूपू सम्मेलनले एउटा हामी बसेर 18 वर्ष सेवा गरेर निस्किएको यो संस्थामा आएर साथीहरू भेट्न पाउँदा, यहाँको गतिविधिहरू बुझ्न पाउँदा मलाई खुसी लागिरहेछ।
जागिर छोडिसकेपछि, अवकाश भइसकेपछि अहिले घरमा आएर पनि हामीले चाहिँ घुलमिल गर्दाखेरि पल्टनको मान्छेहरू देखियो भने ए भाइ के छ, कुन पल्टनको भन्ने जस्ता आस्थाहरू जुन उनीहरूप्रति पल्टनप्रतिको माया मोहले हामीले चाहिँ उनीहरूलाई चाहिँ सोध्ने, उनीहरूसँग चाहिँ नजिकिने र केही उसलाई दुःख पर्यो, सहयोग गर्नु पर्यो भने हामीले चाहिँ आत्मादेखि नै उनीहरूलाई चाहिँ हामी सहयोग गर्ने खालका चाहिँ उनीहरू भेटियो।
कृषि सम्बन्धी पनि के अरे 1 लाख रुपियाँ लिएर जुन 1 लाखदेखि लिएर 3 लाखसम्म पनि जुन साथीहरूले लिनुभयो, अहिलेको हाम्रै गोर्खा जिल्लाका एकजना साथीले चाहिँ पहिला 3 लाख रुपियाँ लिएर सुरु गर्नुभएको, अहिले 30 लाखसम्मको उहाँले चाहिँ काम गर्दै हुनुहुन्छ। भने जस्तै देशमा सम्पूर्ण जिल्लाहरूमा यस्ता कृषकहरू हुनुहुन्छ। यो एकदम राम्रो नै जुन के राम्रो पक्ष नै हो, यसलाई चाहिँ हामीले राम्रै मान्नुपर्ने हुन्छ।
उक्त समारोहमा कल्याणकारी बोर्डका प्रमुख कार्यकारी अधिकृत रथी श्री गौरव टन्डुल अवकाश प्राप्तले स्वागत मन्तव्य राख्नुभएको थियो भने भूतपूर्व सैनिकहरूको तर्फबाट प्रादेशिक रथीवृन्द प्रतिनिधि रथी श्री अमर पन्त अवकाश प्राप्तले मन्तव्य राख्नुभएको थियो।
यस भूतपूर्व सैनिक सम्मेलनमा नेपाली सेनाको उच्च नेतृत्व र स्थान विशेषमा बस्ने तपाईँ हिताधिकारी बीच भएको प्रत्यक्ष भेटघाट तथा संवादले नेपाली सेनाले लागू गरेका विभिन्न कल्याणकारी कार्यक्रमबारे सुसूचित गर्न, पीरमर्काहरूको व्यवस्थापन गर्न, सञ्चालित कल्याणकारी कार्यक्रमहरूलाई अझ व्यवस्थित, दिगो तथा भरपर्दो बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। नेपाली सेनाको नेतृत्ववर्ग तपाईँ हाम्रो हित र कल्याणको लागि सदैव चिन्तनशील रहेको छ।
बालवाला सैनिकका परिवार, अवकाशप्राप्त सैनिक र तिनका आश्रित परिवारहरूको आर्थिक तथा सामाजिक जीवनस्तर अभिवृद्धिका लागि सञ्चालित लघुवित्त कार्यक्रम ज्यादै नै फलदायी र प्रभावकारी हुनुको साथै यस कार्यक्रममा सहभागी भएका अधिकांश हिताधिकारीहरूको जीवनस्तरमा उल्लेखनीय प्रगति भएको पाइएको छ। कर्जा लिएर मात्र ऋणीको आर्थिक अवस्था वृद्धि हुने होइन, यसको सदुपयोग पनि महत्त्वपूर्ण कुरा हो भन्ने कर्जा लिए पश्चात समयमै कर्जा बापत तोकिएको किस्ता तिर्नु पनि हाम्रो कर्तव्य हुन आउँछ।
यस्तै नेपाल राष्ट्रिय भूतपूर्व सैनिक संघका वरिष्ठ उपसभापति सहायक रथी श्री केशव बहादुर भण्डारी पीएचडी अवकाश प्राप्तले धन्यवाद ज्ञापन राख्नुभएको थियो।
राष्ट्र तथा नेपाली जनताप्रति सदा वफादार र कर्तव्यनिष्ठ रही राष्ट्रिय हितका खातिर प्राणको समेत आहुति दिन तयार हामी सम्पूर्ण भूतपूर्व सैनिकहरू अवकाश पश्चात समेत राष्ट्र, राष्ट्रवासी तथा नेपाली सेनाप्रति सधैँ नै भलो चिताउनेछौँ र चिताइरहेका छौँ।
पीएसओ रथीवृन्द, पश्चिम पृतनापति, कल्याणकारी बोर्डका प्रमुख कार्यकारी अधिकृत तथा बोर्डमा आबद्ध रथीवृन्द, रक्षा मन्त्रालयका प्रतिनिधि, विभिन्न सुरक्षा निकायका प्रदेश प्रमुख, अवकाश प्राप्त सैनिक तथा तिनका आश्रित परिवारहरूको सहभागिता रहेको सो सम्मेलनको समापन मन्तव्य बलाधिकृत रथी श्री प्रभुराम शर्माले राख्नु भएको थियो।
तपाईहरू आफ्नो जीवनको ऊर्जनशील समय राष्ट्र र राष्ट्रवासीहरूको सेवामा समर्पण गर्ने व्यक्तित्व मात्रै नभई आजको यस समारोहका केन्द्रबिन्दु पनि हुनुहुन्छ। जीवनको अमूल्य समय र राष्ट्रवासीको सेवामा बिताउनुभएका तपाईँ अवकाशप्राप्त सैनिकहरू तथा परिवारजनहरूले समाजमा प्रतिष्ठित जीवन बिताउनु नै हाम्रा कल्याणकारी कार्यहरूको सबैभन्दा ठूलो लक्ष्य रहेको छ।
यसरी यस्ता किसिमका सम्मेलनहरू बहालवाला सैनिक र भूतपूर्व सैनिकमा सुमधुर सम्बन्ध स्थापित गर्ने पुलको रूपमा रहेको छ। यस किसिमको सम्मेलनले भूतपूर्व सैनिकहरूमा आफ्नो जीवनको रगत पसिनाबाट आर्जित राष्ट्रप्रेम, सैनिक हुनुको गौरव, आत्मसम्मान र आत्मविश्वास वृद्धि हुनुको साथै उनीहरूमा नेपाली सेनाको शान, मान र इज्जतका साथ संस्थाप्रति सदैव माया र झुकाव रहिरहने विश्वास नेपाली सेनाले लिएको छ।